आज अत्यन्त सारगर्भित गूढतम नेपालको पर्वत, हिमालय, नदी स्थल जो पोखरा आज हामी भन्छौँ देव पुष्करिणी तीर्थको रूपमा र अन्य विविध विषयलाई साथै राम तत्त्वको अत्यन्त सुन्दर व्याख्यापूर्वक समाज, संस्कार, संस्कृतिको समन्वयात्मक जो उद्बोधन नेपाल ऋषि डाक्टर श्री जगमान गुरुङज्यूबाट प्रस्तुत भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्दछौँ। जोरदार ओमकार गरौँ। मैले डाक्टर जगमान गुरुङलाई सुनिरहँदा उहाँको जो समन्वयात्मक दृष्टि, समन्वयात्मक प्रयास बडो स्तुत्य छ। समत्व योग उच्यते। भगवानले गीतामा के भन्नुभयो? योग भनेकै सबमा आत्मवत दृष्टि राख्नु। यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति। सबमा ईश्वर बुद्धि, आत्मबुद्धिले विभेदरहित दृष्टि गर्नु। भूगोलको कारणले भाषाको अन्तर हुन्छ, तर भाव अन्तर हुँदैन। भूगोल, भाषा र रहनसहनको कारणले संस्कृतिको भिन्नता हुन्छ, तर संस्कारको हुँदैन। भाव वा संस्कार एउटै रहन्छ। यो श्री डाक्टर जगमान गुरुङज्यूको सार। हामी भाषाको हिसाबले भेदमा नजाउँ, हामी रीति रिवाज संस्कृतिको हिसाबले भेदमा नजाउँ, हामी भूगोलको हिसाबले भेदमा नजाउँ, हामी उस भित्रको गहिरो तत्त्व जो छ, जो सार हो, जो भाव हो, त्यसलाई बुझेर हामी आफ्नो ठाउँबाट आफू गौरव गरौँ। कति महत्त्वपूर्ण कुरा जात जातिको सन्दर्भमा। कोही जात ठुलो या सानो शास्त्रमा कदापि छैन। न जात जाति मनुले बनाएको हो, न राजाले बनाएको, न यो ठुलो सानो भन्ने कतै भेद छ। वास्तवमा यो मानवको पहिचान हो। पहिचान कति कीर्तिमय बनाउने त्यस कुलमा जन्मेको ती पवित्र आत्मामा निर्भर गर्दछ। कसैले कसैलाई सानो मान्नु, निम्छोरो मान्नु, मैले भन्ने गरेको छु, दलित भन्नु पनि अपराध हो, दलित भनाउनु पनि अपराध हो। यो दलित शब्द आगन्तुक शब्द हो, यो मानवताको गाली हो। दलित शब्दको म घोर विरोधी हुँ, किनकि हाम्रो व्यवहारमा, समाजमा, भाषामा छैन यो। यो राजनीतिकबाट घुसाइएको व्यक्तिमा विभेद गर्न कत्रो षड्यन्त्र गरेको रहेछ। यो समाचार हजुरहरू सबले सुन्नुभयो। आज डाक्टर साहबको मुखारबिन्दबाट पनि डोनाल्ड ट्रम्पले जो भन्यो, नेपालमा भ्रष्ट र धर्म जात जाति भिडाउनका लागि अब म यहाँबाट धन पठाउँदिनँ भन त उसले घोषणा गरो पार्लियामेन्टमै। त यो बाहिरबाट हामीलाई विभेद गरिएको अवस्था र हाम्रो मती भाँडिएको अवस्था हो। हामी जो छौँ, जहाँ छौँ, जस्तो छौँ, जात पात पुछे न कोही, हरिको भजे सो हरिको होई। भगवत प्राप्ति गर्ने, ज्ञान प्राप्ति गर्ने अधिकार सबलाई छ। त्यसको ठुलो उदाहरण डाक्टर साहब आफै हो। यदि उहाँ म मतवाली हुँ, म गुरुङ हुँ, हामी त मोटे बुद्धिको, अझ ठेट नेपाली भन्दा भेडो बुद्धिको हुँ भनेर चाहिँ लाटो कोसेरो भएर बसिराखेको भए आज उहाँ प्राज्ञिक व्यक्तित्व, नेपाल ऋषिको उपाधिले उपाधिस्थ व्यक्तित्वको रूपमा यहाँ हुनुहुन्थ्यो। के उहाँलाई कसैले रोक्यो अध्ययन गर्न? वेदको पनि अध्ययन गर्नु नै भएको छ, उपनिषदको पनि अध्ययन गर्नु नै भएको छ, तन्त्रको पनि अध्ययन गर्नु नै भएको छ। अघि नै मैले भने हिन्दू दर्शन, बौद्ध दर्शन, पाश्चात्य दर्शन सबको अध्ययन गर्नु नै भएको छ। त निम्छरो बनेर आफू बस्ने किन? आफू हेपिएर बस्ने किन? शिक्षाको लागि आफू अगाडि किन नउठ्ने? पिछडे वर्गलाई उठाउनु छ भने तिनमा शिक्षाको उचित व्यवस्था गर्नुपर्छ। तर योग्यता छैन, जातीय आधारमा सहभागिता भनेर त्यो जातको भलो हुन्छ, त्यो कोमको भलो हुन्छ भनेर अशिक्षित व्यक्ति, क्षमताविहीन व्यक्तिलाई सहभागी गराउनु त्यो जातको भलो पनि हुँदैन, त्यो गरिबीको नाश पनि हुँदैन। एउटा कुलमा एउटै पनि व्यक्तिलाई शिक्षित गराउन सकियो भनेदेखि त्यो पुरै परिवारको भलो हुन्छ। तर एकजना व्यक्तिलाई चाहिँ नोकरी दिने एउटा परिवारमा दलित भनेर, अनि अरू भाइले के खाने, अरू परिवारकाले के खाने? त यो सब बडा विचित्र विविध कुराहरू छन्, अत्यन्त महत्त्वपूर्ण। अध्ययन हामीले गर्नुपर्छ, अध्ययनशील हुनुपर्छ। अघि के नाम हजुरको? सूर्यभक्त सिग्देलज्यूले एउटा जिज्ञासा उठाउनु भएकोमा मलाई अलिकति त्यसमा मेन्सन गर्न मन लाग्यो। अघि नै हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ, नवराज गुरुङज्यूले पनि जो विषय उठाउनुभयो, आज हामीलाई हाम्रो दर्शनको अध्ययनको आवश्यकता छ। मुख्य कुरा कसैको विरोध गर्न आवश्यकता छैन। क्रिस्चियन वा मुस्लिम या कसैको विरोध गरेर केही हासिल हुँदैन। आवश्यकता हामी को हौँ, म को हुँ, मेरो संस्कार के हो, मेरो कर्तव्य के हो। गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई क्षेत्र क्षेत्रज्ञ भव अर्जुन, हे अर्जुन त क्षेत्रज्ञ बन। यहाँ क्षेत्र शब्द जन्मभूमिसँग हो, क्षेत्रसँग शब्द शरीरसँग हो। पहिले हामी कुन भूगोलमा जन्म्यौँ, कुन संस्कारमा जन्म्यौँ, कुन संस्कृतिमा हुर्क्यौँ, आन बान शान भनिन्छ आफ्नो कुलको। त इज्जत आफ्नो आफूले राख्नु पर्यो कि परेन? त सर्वप्रथम हामीले वैदिक सनातन दर्शनको अध्ययन गर्नु पर्यो। यदि सनातन दर्शनको अध्ययन गर्यौँ भने ब्रह्म के हो, जीव के हो, जगत के हो, अर्थात् म को हुँ, मेरो कर्तव्य के हो भन्ने कुरा यति मात्रले स्पष्ट भइहाल्छ। जब हामी वैदिक सनातन दर्शनले दिएको वैज्ञानिक थ्योरी दर्शन विज्ञानसँग मिल्नुपर्छ भन्ने कुरा अघि डाक्टर साहबले भन्नुभयो, बिल्कुल यथार्थ हो। राम तीन अक्षरलाई उहाँले विज्ञानको अणु परमाणु, पोजिटिभ नेगेटिभ, यी शब्दहरूसँग जोडेर कति सुन्दर राम नामको व्याख्या गर्नुभयो। त्यस्तै विशिष्टाद्वैत दर्शन अनुसार ब्रह्म, जीव, माया यी तीन तत्त्व जगतमा छन्। जीव तत्त्वको अस्तित्व, अवस्था, क्षमता र विकृति यसलाई जान्न जरुरी छ। जब हामीले आफ्नो स्वरूपलाई, आफ्नो अवस्थालाई चिन्छौँ, जब जान्दछौँ, त्यतिखेर बहुलदेववाद पनि एकात्मकवादमा आउँछ, यो विविध मतभेद पनि अन्त हुन्छ। त्यसको लागि हामीले वैदिक सनातन दर्शनको विशेषतः वेदान्त दर्शन जान्न जरुरी छ। यसलाई बुझौँ, यसलाई बुझाउँ, यसको अभ्यास गरौँ। देशभरिका सबै सन्त ब्राह्मणहरू या विज्ञ व्यक्तिहरू जो वैदिक व्यक्तिहरू छन्, यहाँहरू सबले पनि वेदान्त दर्शनको अध्ययन गरौँ अनि जनमानसमा पनि वैदिक दर्शनको बोध गराउनका लागि अगाडि बढौँ। जब हामीलाई ज्ञात हुन्छ कि भगवान कसलाई भनिन्छ, आत्मा भनेको के हो, जगत भनेको के हो, उपासना के हो, प्राप्ति गर्ने उस परमात्माबाट प्राप्य वस्तु के हो, मैले मनुष्य जन्म के को लागि पाएको हुँ, मेरो जीवनको लक्ष्य के हो भन्ने कुराको जब हामी ठिकसँगले बुझ्छौँ, त्यतिखेर हामी हाम्रो संस्कारभित्र, हाम्रो संस्कृतिमा, हामी आफ्नो जातिमा गौरव गर्छौँ। त्यतिखेर यी सब मतिभ्रम भएर जो आफ्नो संस्कार संस्कृति त्यागेर बाहरी संस्कार संस्कृति अँगालेका छन्, ती सब पनि फर्किन्छन्, त्यसको पनि आँखा खोलिन्छ। तर आवश्यकता छ हामीले आफ्नो दर्शनलाई, आफ्नो संस्कारलाई, संस्कृतिलाई बुझ्न परम आवश्यकता छ। र यो बडो राम्रो प्रयास समन्वयवादको डाक्टर साहबले गरिरहनु भएको छ। उहाँलाई दीर्घायु सुस्वास्थ्यको कामना गर्दै हामी सबै यस समन्वयवादमा एकमत भएर अगाडि बढौँ, उपासना गरौँ, आराधना गरौँ। अघि उहाँ एकजना दाइले सबैजना हाँस्नु पनि साह्रै मजेदार जिज्ञासा राख्नुभयो। उहाँको भोला भालापन जिज्ञासाले मन छोयो कि भगवानको घरमा अन्न उहीँ फल्छ कि यहाँ धरतीबाट मान्छेले उमारेर पठाउँछ? त्यही त, मनुष्यबाटै मनुष्यले चाहिँ यहाँ उमारेको अन्न लगेर चाहिँ भगवानले खानुहुन्छ कि वहीँ उमार्नुहुन्छ, वहीँ फल्छ? क्या गजबको जिज्ञासा राख्नुभयो। और यहाँ दुईटा कुरा, एउटा सुन्दर जवाब डाक्टर साहबले दिनुभयो। देवी देवता जो सूक्ष्म तत्त्व हुन् ती भावको ग्रहण गर्छन्। हाम्रो शरीर पञ्चकोशले बनेको छ। अन्नमय कोष यो स्थूल फिजिकल बडीलाई भनिन्छ, यो अन्नमय कोष। जो अन्न नखाइकन यो स्थूल शरीर जीवित रहन सक्दैन, यसको लागि अन्न चाहिन्छ। यसभित्र जो सूक्ष्म शरीर छ, जो कारण शरीर छ, त्यो प्राणमय कोष, मनोमय कोष, विज्ञानमय र आनन्दमय, यो पाँच कोषले ढाकिएको यो चेतन आत्मा छ। त स्थूल भोजन, स्थूल पदार्थ, कार्बनयुक्त पदार्थ यो अन्नमय कोष यानि स्थूल शरीरको भरण पोषणको लागि चाहिन्छ। सूक्ष्म शरीरको लागि गन्ध तत्त्व चाहिन्छ। जस्तो हामीले हवन गर्छौँ, धूप दीप गर्छौँ, अग्निबाट त्यो अन्नको कण अति सूक्ष्म रूपमा प्रकृति मण्डलमा फैलिन्छ। त्यसले प्रकृति मण्डलको पोषक हुन्छ। त्यो प्रकृति मण्डलको पोषकत्व हुनु नै धरतीको उर्वरक हुनु हो। धरतीको उर्वरक हुनु नै जीवन स्वस्थ हुनु हो। जीवन स्वस्थ हुनु, धरती उर्वरक हुनु र प्रकृतिको पोषकत्व हुनु नै देवताहरूको तृप्ति गर्नु। धूप हाल्नको मतलब गन्ध तत्त्व ग्रहण गर्छन्, सूक्ष्म उहाँहरूको एक तत्त्वको शरीर हुन्छ। तर भगवान उहाँ तत्त्वातीत हुनुहुन्छ, गुणातीत हुनुहुन्छ। जो चेतन अन्तर आत्मा हो र उनको परम चेतन जो परमात्मा हुन्, यी हामीले जस्तो भोजन गर्दैनन्। भगवानले अथवा चेतन आत्माले भोजन गर्दैन, किनकि उसलाई खानु पर्दैन। ऊ अमृत स्वरूप छ आफै, ऊ ज्ञान स्वरूप छ, ऊ प्रकाश स्वरूप छ, ऊ आनन्द स्वरूप छ, ऊ अजन्मा छ, ऊ नित्य छ, ऊ जन्म लिँदैन, ऊ कहिल्यै पनि मर्दैन, ऊ अमर छ। र उसले हामी देहधारीले जस्तो या सूक्ष्म देहधारीले जस्तो न स्थूल भोजन न सूक्ष्म भोजन केही पनि ग्रहण गर्दैन। हौ, अब यही कुरा यहाँ आयो। यदि हामीलाई ब्रह्मको बारेमा, आत्माको बारेमा, जगतको बारेमा ज्ञान भएको भए बिचरा त्यो दाइले यति भोला भाला प्रश्न गर्थ्यो त? यही चिजको हाम्रो समाजमा ठुलो अभाव आज भएको हुनाले देवी देवता, भगवान, आत्मा, प्रकृतिको बीचको भिन्नता, फरक हामी केही पनि जान्दैनौँ। जसले आएर यसो भनिदिन्छ त्यसकै पछि लागिहाल्छौँ, त्यही कुरा पत्याइदिइहाल्छौँ। जो कि वैदिक सनातन पूर्ण विज्ञानमय छ र शाश्वत छ, नित्य छ, अपरिवर्तित छ। वैदिक दर्शनको ज्ञान अपरिवर्तित छ, किनकि शाश्वत विज्ञानमय छ। त सूक्ष्म शरीर स्थूल शरीरले भोजन ग्रहण गर्छ, भगवानले भाव ग्रहण गर्नुहुन्छ। भाव अवश्य भगवन्ता। हामी कुन भावले उनलाई आस्था राख्छौँ त्यो भाव अनुसार प्रतिफल स्वरूप हामीमा त्यसको रिटर्न परिणाम प्राप्त हुन्छ। त विषयवस्तु धेरै छन्।